नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहस अलिकति फरक ढङ्गको छ, फरक व्यक्तित्व हाम्रो चुरो बहसमा हुनुहुन्छ। प्राय सार्वजनिक भइसकेका व्यक्तित्वहरू, पब्लिक फिगर भइसकेका व्यक्तित्वहरू चुरो कुरोको चुरो बहसमा आउनुहुन्छ। हामी टेलिफोन मार्फत जोडिन्छौँ र उहाँसँग संवाद गर्छौँ। तर आजको चुरो कुरोको चुरो बहसमा एकजना यस्तो दर्शक श्रोता हुनुहुन्छ जसले चुरो कुरोको मात्रै होइन, प्राय युट्युबहरूमा आउने अन्तर्वार्तामा कमेन्ट गर्नुहुन्छ। त्यो कमेन्ट त्यहीँ गर्नु हुँदैन, उहाँले मलाई स्क्रिनसट गरेर पठाउनुहुन्छ। मेरो नम्बर सायद युट्युबबाटै पाउनुभयो होला। उहाँ र मेरो कुनै त्यस्तो चिनजान पनि होइन, उहाँ त्यस्तै सार्वजनिक व्यक्ति पनि होइन। उहाँले प्राय युट्युबहरूमा आएका अन्तर्वार्ताको स्क्रिनसट र त्यहाँ बोल्नेहरूका नाम र उनीहरूले नेपालका विरुद्धमा यसरी बोलेका छन् भनेर आक्रोश पोख्नुहुन्थ्यो। उहाँको आक्रोश अत्यन्तै डरलाग्दो पनि हुन्थ्यो। म आफै चाहिँ त्यस्ता उहाँले लेखेर मलाई पठाएका, मलाई व्यक्तिगत रूपमा पठाउनुहुन्थ्यो, ती कुराहरू देख्दा म आफै झसङ्ग हुन्थेँ। र एक दिन मैले उहाँलाई प्रस्ताव राखेँ कि तपाईँ यसरी लेखेर पठाउनुहुन्छ, यसो भन्दा तपाईँ आफै बोल्नुहोस् भनेर भन्दा उहाँले स्वीकार गर्नुभयो र स्टुडियोसम्म आउनुभएको छ। उहाँलाई म चिन्दिनँ, उहाँले मेरो कार्यक्रम हेर्नुहुन्छ र देशका लागि, राष्ट्रका लागि उहाँ चाहिँ लेखेर मलाई पठाइराख्नुहुन्छ। उहाँ शर्मा मिराका नामले चिनिनुहुन्छ। उहाँले भनेअनुसार ओस्कार कलेजमा उहाँले फिल्म सम्बन्धी पनि अध्ययन गर्नुभएको छ, क्यामेरा पर्सनको रूपमा पनि केही सञ्चार गृहहरूमा काम गरिसक्नु भएको छ। देशको अवस्था देख्दा बोल्ने विश्लेषकहरूले बोलेका कुराहरूलाई उहाँले केस्रा केस्रा केलाएर यहाँनिर यसरी देशका लागि घात भयो भन्नुहुन्छ। बालेन शाहले गरेका काम कर्तव्यप्रति पनि उहाँले पटक पटक प्रश्न उठाएर मलाई पठाइराख्नु भएको हुन्छ। यस्तो व्यक्तित्वलाई किन सार्वजनिक सञ्चार माध्यममा नल्याउने भनेर मलाई जिज्ञासा लागेपछि मैले उहाँलाई प्रस्ताव राखेर उहाँ आउनुभयो। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा शर्मा मिरा, जो सार्वजनिक रूपमा काहीँ कतै पनि देखिनु भएको छैन सञ्चार माध्यममा, उहाँलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
मैले यहाँसँग भएको अनौपचारिक कुराकानीका आधारमा यहाँको परिचय दिएँ, त्यति हो कि अरू केही थप परिचय पनि छ यहाँको?
सिम्पल।
यति हो?
हजुर।
पेसा चाहिँ के गर्नुहुन्छ?
Self employee.
अनि सञ्चार माध्यममा बोलेर भाइरल हुन मन लागेर आउनुभयो अथवा यहाँको अरू कुनै चाहना हो?
होइन, सञ्चार माध्यमद्वारा जुन सूचना चाहिँ तपाईहरूले चाहिँ प्रसारण गर्नुहुन्छ नि, त्यसमा चाहिँ धेरै त्रुटिहरू छ, धेरै त्रुटिहरू, नेपाललाई घात हुने त्रुटिहरू, नेपालमा कार्यरत जिम्मेदारीहरू व्यक्तिप्रति त्रुटि, धेरै त्रुटिहरू छ।
हजुर,
त्यसैलाई किन यस्तो त्रुटिपूर्ण न्युजहरू तपाईँहरू दिनुहुन्छ होइन, त्यो त्रुटिहरू न्युजहरूलाई तपाईँहरूले किन हाइलाइट गर्नुहुन्छ भन्न आएको।
त्यस्तो लाग्छ यहाँलाई?
लाग्छ।
कसरी त्यो यहाँले त्यसरी मूल्याङ्कन गर्नुभयो, के आधारमा? तपाईँलाई नाम लिनुहोस् भनेर म बाध्य पार्दिनँ।
होइन, जस
तपाईँलाई चाहिँ के त्यस्ता कुराहरू, के त्यस्ता सूचनाहरू सञ्चार माध्यमबाट आएर देशलाई हानि गरे जस्तो लाग्छ? सरसर्ती भनिदिनुहोस् नआत्तिएर। तर मैले कुनै व्यक्तिगत रूपमा फलानु व्यक्तिलाई भनेर कोड गर्नुहोस् पनि भनेको छैन, फलानु सञ्चार माध्यमलाई कोड गर्नुहोस् पनि भन्दैन। तपाईँलाई कस्ता कस्ता कुराले चाहिँ सञ्चार माध्यमबाट प्रसारित कुराले देशका लागि घात भयो भन्ने लाग्यो?
एउटा त नेपालको झन्डा प्रसारण गर्दा च्यातिएको झन्डा पनि प्रसारण गरेको छ। किन? हामी नेपालको झन्डालाई चाहिँ हामी माया गर्छौँ, हामी सम्मान गर्छौँ, त्यो च्यातिएको झन्डा किन प्रसारण गर्छ? एउटा त त्यो भयो, गरेको छ।
त्यो पनि गरेको छ। अनि अरू
अनि अरू चाहिँ नेपालको झन्डालाई चाहिँ गाडीहरूको पछिल्तिर राख्छ होइन, राखेपछि त्यो झन्डाको ब्लू बोर्डरै हुँदैन। कतिपय ठाउँमा के राख्दै नराख्नु, पुलिसले चाहिँ त्यो किट बक्स झुन्ड्याएको हुन्छ साइडमा, तपाईँहरूले हेर्नुहोला, त्यो बक्समा पनि नेपालको झन्डा छ। सिर्फ किट बक्स राख्नुहोस्, तपाईँको के नाम हो त्यो राख्नुहोस् न, त्यो झन्डा किन राख्नुभयो त त्यसलाई पूर्ण रूप किन दिनु भएन? किन त्यो अपमान गरेको झन्डालाई तपाईँले किन बोकेर हिँड्नुभएको छ त? पुलिसलाई पनि म सोध्छु।
तपाईँले चाहिँ केही इन्फर्मेसनहरू पनि मलाई पठाइराख्नु भएको हुन्छ, जुन इन्फर्मेसन अत्यन्तै डर लाग्दा, अत्यन्तै जिउ नै सिरिङ सिरिङ गर्ने खालका पनि हुन्छन्, ती कहाँबाट ल्याउनुहुन्छ, कसरी पाउनुहुन्छ यहाँले?
यो त तपाईँहरूको सूचना तपाईँ सुन्नुहोस् युट्युबमा, ती व्यक्तिहरूले बोलेको कुरा सुन्नुहोस्, अनि तिनीहरूको कार्य के गर्दैछन् त्यो कार्य तपाईँ एनालाइज गर्नुहोस्। एनालाइज गरेपछि त्यहाँ छर्लङ्ग देखिन्छ यो व्यक्तिको कार्य यो हो, यसले यसरी भन्नुपर्नेमा यसले यसरी किन भन्यो, यो जिम्मेवारी व्यक्ति भएर यसो किन भन्यो। जस्तै फर तपाईँले एक्जाम्पल दिँदाखेरि बालेनले के भन्यो भने पहिलाका मेयरले के भन्यो भने मेरो फोटो राखेर लौरी देखाएर यसमा लौरीमा भोट दिनु भन्यो। धेरै गम्भीर कुरा हो, किनकि पहिलाको मेयर देखाएको छ,
किन? पहिलाको मेयर भन्नाले
पहिलाको भनेको पहिला जितेको मेयर, नाम थाहा भएन मलाई,
नाम विद्यासुन्दर,
उहाँकै होला होइन, उहाँले भन्नुभएको है, जो मेयर उहाँले भन्नुभयो कि मेरो फोटो राखेर लौरो राखेर लौरोमा भोट हाल्नु भन्यो।
विद्यासुन्दर
अनि बालेनले उसको जवाफ के दियो भने मैले त गरेको होइन, मेरा अनुयायीले गरेका हुन्, मेरो त्यसमा केही चासो छैन। हो, बालेन भनेको रेस्पोन्सिबिलिटी पर्सन हो, उसले यसो भन्नु भनेको गलत हो, किनभने मेरा अनुयायीले यस्तो गर्नुहुन्न है, म मेरो फोटो राख लौरो राख भनेर उसको अनुयायीलाई भन्नुपर्नेमा उसले त ऊ आफै मेरो गल्ती होइन भनेको छ, अनुयायीले गरे त म तिनीहरूको पछि म लाग्न सक्छु र भन्छ। त्यो त सरासर गलत हो, गलत हो।
त्यो पनि त ठिक हो नि। कतिजनाको पछि लागेर सम्भव छ त बालेन? कसैले बालेनलाई दुरुपयोग गरिहाल्छ भने।
ल किन हो दुरुपयोग, यो दुरुपयोग गरेको, सञ्चारद्वारा दुरुपयोग गरेको यो खतरनाक हो। भोलि अर्कालाई गर्छ, भोलि अर्कालाई गर्छ, यो त खतरनाक हो। मेरो अनुयायीले यो नगर्नु, अन्यथामा तिमीहरू मेरो अनुयायी होइनौ भनेर भन्न सक्नु पर्थ्यो यो कुरा।
अनि तपाईँले केही विश्लेषकहरूका स्क्रिनसट पनि मलाई पठाइराख्नु भएको हुन्छ। विश्लेषक सञ्चार माध्यममा जो बोल्नुहुन्छ उहाँहरूले बोलेको कुरालाई लिएर तपाईँले त खतरनाक आक्रोश पोखिराख्नु भएको हुन्छ।
हजुर
किन तपाईँ त्यसरी आक्रोश पोख्नुहुन्छ?
होइन, तिनीहरूको टपिकद्वारा तिनीहरूले के भनिरहेका छन् यो त गलत हो, त्यो त छर्लङ्ग देखिन्छ नि, यो त गलत हो भनेर भन्न सकिन्छ नि।
तपाईँले त्यो उनीहरूले भनेको कुरा युट्युबमा खोलेर हेरेर तपाईँको आफ्नो विचार बनाउनुहुन्छ कि सञ्चार माध्यमका शीर्षक हेरेर तपाईँले ती विश्लेषकहरूमाथि प्रश्न उठाउनुहुन्छ?
पहिला त शीर्षकै हुन्छ, शीर्षक जसले जो मिडियाले शीर्षक राख्छ नि धेरै डेन्जर छ कि उसले बोलेकै नभएको शब्द पनि उसले आफू हाइलाइट हुनलाई त्यो मिडियाले शीर्षक राख्छ। त्यो शीर्षक हेर्ने बित्तिकै बुद्धिजीवीको दिमागै रन्कियोस् हेर्ने बित्तिकै होइन, त्यो हुन्छ कि त यो शीर्षक हेर्ने बित्तिकै यो व्यक्तिले यो भन्दैछ, यो मिडियाले यो प्रदर्शन गर्दैछ भने चाहिँ त्यहाँ छर्लङ्गै देखिन्छ, त्यहाँ पिक्चरै एनालाइज भइन्छ।
उनीहरूले लागेको कुरा बोल्या होला, देखेको कुरा बोल्या होला, एनालाइज गरेर बोल्या होला, अनि उनीहरूको कुरामाथि तपाईँले व्यक्तिगत तवरबाट
त्यसरी हुँदैन, एनालाइज भनेर हुँदैन। सत्य तथ्यमा सूचना प्रवाह गर्नु पर्यो, नेपाली जनताले सत्य तथ्य पाउनु पर्यो सूचना।
त्यस
कसैलाई उडाएर हुँदैन, कसैलाई उ गरेर हुँदैन। यता सुन्नुहोस्, पहिला पनि प्रचण्ड हाइलाइट, बाबुराम हाइलाइट, ओ यिनीहरूले त देशै बनाउन लागे, यसो गर्न थाले, रोडमा ल्याएर मान्छे सुताए, कति मान्छे सुताए, कसले सहयोग गर्यो? माइतीघरले सहयोग गर्यो। खाना कसले दियो? तिनीहरूले दियो। अनि लर मान्छे कहाँ राख्यो? सुकुम्बासी भनेर त्यहाँ राखे। कसले राख्यो? यही सरकारले राख्यो। अनि बालेनले कहाँबाट जित्यो? त्यही 12 बुँदेको सिस्टममा गयो, त्यही 12 बुँदेको सिस्टममा गएर उसले जित्यो। अनि त्यो 12 बुँदेलाई नै भन्छ कि म सिंहदरबार जलाइदिन्छु भनेर। कि त उसको भिजन हुन पर्यो, म 12 बुँदेलाई मान्दिनँ भन्न पर्यो, यसको 12 बुँदेको सिद्धान्त पनि छैन, केही पनि छैन, मेरो भिजन छ, मेरो सिद्धान्त छ, म देशलाई बनाउँछु भनेर त्यसमा इन्भल्भ नभइकन बरु सबैलाई समेटेर त्यो 12 बुँदे सिस्टमलाई डिलिट गरेर ऊ अगाडि आउँथ्यो होला। जाने बेलामा 12 बुँदेमा जाने, जित्ने 12 बुँदेसितबाट, अनि भने म सिंहदरबार चलाउँछु भनेर, त्यस्तो नि हुन्छ कहीँ?
तपाईँलाई एउटा उदाहरण भनौँ न, जस्तो फोहोर पोखरी छ, तपाईँले फोहोर पोखरी सफा गर्नु छ भने सफा पोखरीमा बसेर फोहोर पोखरी सफा त हुँदैन। त्यही पोखरीभित्र तपाईँ डुबुल्की नमारेर त त्यो फोहोर पोखरी त सफा गर्न सक्नुहुन्न नि त। 12 बुँदेभित्रको विकृति
हुँदैन हुँदैन, यस्तो होइन। यसले मसित टेक्नोलोजी छ, मसित माइन्ड छ, म टेक्नोलोजी प्रयोग गर्छु, म माइन्ड प्रयोग गर्छु, म किन फोहोरमा जाने? म टेक्नोलोजी प्रयोग गर्छु, माइन्ड प्रयोग गर्छु, म आफू पनि फोहोर हुँदिनँ, अरूलाई पनि फोहोर पार्दिनँ, त्यो फोहोर चाहिँ बाहिर गर्छु। के अहिलेको टेक्नोलोजी छैन?
के छ? टेक्नोलोजी
टेक्नोलोजी यो के हो? मिडिया।
मिडियाले सफा गर्छ?
मिडिया तपाईँ राम्रो व्यक्तिले राम्रो कार्य गर्नुहोस्, राम्रो सूचना दिनुहोस् अनि जिम्मेवारी बन्नुहोस्।
तपाईँलाई नेपालका मिडियाहरू जिम्मेवारी छन् जस्तो लाग्दैन?
छैन।
आज 46को परिवर्तन भन्नुहोस्, 62-63को परिवर्तन भन्नुहोस्, अहिले भ्रष्टाचारका डुङडुङ गनाएका फाइलहरू मिडियाकै सहयोग र समर्थनमा, मिडियाकै मेहनतमा बाहिर आएका होइनन्?
होइनन्।
कसरी आए त?
यो त कसरी हो भने अब कसले कसलाई डोमिनेट गर्ने। पहिलाको सिस्टम एनालग सिस्टममा थियो, पहिलाका नेताहरू एनालग सिस्टममा थिए, एनालग सिस्टममा थिए। विदेशी मान्छेले एनालग सिस्टमद्वारा चाहिँ तिनीहरूलाई सञ्चालन गरिराखेको थियो। अहिलेका नेता हो, अहिलेका रवि भनियो, अहिलेका बालेन भनियो, यिनीहरू डिजिटल हुन्।
डिजिटल हुन् यिनीहरू।
यिनीहरूलाई चाहिँ बाहिरका मान्छेले चाहिँ सञ्चालन गरेको छर्लङ्गै देखिन्छ।
बाफ्रे, तपाईँले त बडो खतरनाक बोल्नुभयो। बाहिरका मान्छेले नेपालका नेता सञ्चालन गरेको छर्लङ्गै देखिन्छ
हो त। अब हेर्नु, तिनीहरू पहिलाका बुद्धिजीवीहरूको अन्तर्वार्ता तपाईँ हेर्दाखेरि के भन्छन् तिनीहरूले भन्दाखेरि यता आर्मीतिरका मान्छेले माओवादीका मन नपरेका मान्छे मार्ने इन्टरभ्यूमै भनेको छ।
पहिला, आजभोलि
आजभोलि इन्टरभ्यूमै यसरी दिन्छ कि कसरी दिन्छ भने माओवादीका मान्छे मार्नु माओवादीलाई मन नपरेका मान्छे मार्न पर्यो भने गिर्जाले मान्छे लगाएर माओवादीका मान्छे मार्ने, अनि माओवादीले चाहिँ गिर्जाप्रतिका राजावादीका कुन मान्छे मार्नु छ माओवादीले यस्ता मान्छे मार्ने, दुईजना मिल्ने है, दुईजना मिल्ने।
कसरी?
तर वीरेन्द्रलाई त मारे नि, मारे। वीरेन्द्रलाई किन मार्यो? वीरेन्द्रलाई मार्नु, दिपेन्द्रलाई मार्नु, पारसलाई अब भनौँ न, पारसलाई चाहिँ अब ठिक छ, त्यो यङ एजमा चाहिँ उसले गल्ती गर्यो होला, कतिपय गल्ती पनि हुन्छन्, कसैको गल्ती नहुने होइन, त्यो गल्ती गर्यो होला। त्यो चरेस खाएर विदेश बसेर त्यो माइन्डै पेन्डुलम बनाएर है, त्यस्तो बनाएर भए पनि त्यो पारस बाँचेको छ। यदि दिपेन्द्र अहिले बाँचेको भए, पारस राम्रो भएको भए हामीले दुःख पाउँथ्यौँ? वीरेन्द्र सही ठाउँमा भएको भए अहिले नेपालीले दुःख पाउँथे? पाउने थिएन नि, सिस्टममा जान्थ्यो। तपाईँले के भन्न चाहनुहुन्छ? पहिला कति राम्रो थियो, पहिला कति बाटोमा पनि फुल बिरुवाहरू कति राम्रोसँग रोपेको हुन्थ्यो।
अहिले बालेन आइसकेपछि तपाईँले देख्नु भएन काठमाडौँमा कति सफा छ, कति हराभरा छ, कति सुन्दर छ काठमाडौँ।
त्यो त 12 बुँदेको सिस्टम आएपछि पुरै नराम्रो भएको। त्यसपछि अहिले ठिक छ, अहिले राम्रो छ, ठिक छ, आफ्नो ठाउँमा काम गरेको छ। यो होइन कि यता हेर्नुहोस्, युकेले पनि इन्डियामा इन्भेन्सन गरेको, फर्स्ट रेल त्यहीँ बनेको हो है, त्यहीँ बनेको, डेभलप पनि त्यहीँ भएको हो। तर इन्डिया डेभलप पनि छ, तर त्यत्तिकै भोकमारी पनि छ, बुझ्नुभयो? तर नेपालीमा त्यस्तो चाहिँ छैन। हामी धेरै कता कता राम्रो छौँ, तर यहाँका मान्छेले के गरिरहेछ, नेपाली जतिलाई सबैलाई बाहिर गरेछ। न त यहाँको सरकारी जागिरमा कोही नेपाली मान्छे पढे लेखेको राम्रो छ, न त कोही कुनै ठाउँमा राम्रो नेपाली छ। सबै नेपाली जति एउटा राम्रो मान्छे बाहिर गएको छ, एउटा अलि नराम्रो मान्छे बाहिर गएको छ। त्यो बिचको केही न यता नराम्रो पनि छैन नराम्रो पनि छ, त्यो बिचमा अड्किएको मान्छेले चाहिँ यहाँ डामाडोल गरेको छ।
अनि तपाईँले सञ्चार माध्यममाथि पनि प्रश्न उठाउनुभयो, तपाईँले विश्लेषकहरूमाथि पनि प्रश्न उठाउनुभयो, तपाईँले नेताहरूमाथि पनि।
हो, म त भन्छु ती श्याम बस्नेत भन्नेले चाहिँ त्यो हाम्रो चुच्चे नक्सामा जबसम्म इन्डियाले त बाटो बनाएको थिएन त्यहाँभन्दा पहिला 12 बुँदेले बेच्यो, 12 बुँदेले बेच्यो भन्दाखेरि ती नेविस्यु नेवारास्यु के के भनिन्छ नि विद्यार्थीका सङ्गठन हो, त्यो किन चुप्प लाग्छन्? अनि त्यो कलेज टी युनिभर्सिटीमा त्यहाँ गएर हेर्नुहोस् होइन, नेपालको झन्डामा त्यो चुच्चे नक्सा छैन, किन छैन है? अनि त्यहाँबाट पछि त्यो चुच्चे नक्सा बेच्यो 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 भन्दाखेरि सबै त्यो के के लिएर यो पार्टी ऊ पार्टी भएर हिँड्ने मान्छेहरू त्यो किनीहरू मन किन मन? त्यो श्याम बस्नेतले त भन्यो नि चुच्चे नक्सा बेच्यो भनेर, अनि चुच्चे नक्सा बेच्यो भने सबै मन। अनि इन्डियाले मौका पायो, यही हो मौका भन्यो, बाटो बनायो। मेरो नेपाल आफ्नो छातीमा चुच्चे नक्सामा आएर उसले चाहिँ अनि के अरे मेरो हो भनेर दाबी गर्न थाल्यो। त्यो त गलत हो नि। यदि धनी व्यक्तिले गरिबको घरमा बाटो बनाएर उस आफ्नो ठाउँमा प्रयोग गरिरहेछ भने, गरिबको घरको जमिन प्रयोग गरेर धनी व्यक्तिले त्यो गरिब व्यक्तिलाई त हेपेको, अत्याचार गरेको, ल ठिक छ इन्डिया धनी होला अरे, हामी गरिब हुम्ला अरे, त्यसलाई त अत्याचार गरेको हो नि।
अत्याचार गरेको नि यो त।
होइन, त्यो अत्याचार गर्यो। हाम्रो संसदबाट त चुच्चे नक्सा त पारित भयो नि त, भएन र? प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, सर्वसम्मतले संसदबाट सरिता गिरी बाहेक सबैले पारित गरे होइन। आज पनि 100को नोटमा चुच्चे नक्सा राख्ने सरकारले मन्त्री परिषदले निर्णय गरिरहेछ।
त्यो राखेर मात्रै भयो, त्यहाँ हाम्रो नेपाली मान्छे त्यहाँ हुनु पर्यो। नेपाली मान्छेले त्यहाँ आएको बोर्डरमा 1 रुपियाँ भए पनि हाम्रो आम्दानी हो। हामी घाँस बाँस कपास हामी बाँच्न पाउनुपर्छ। नेपालीको त्यो घाँस बाँस कपास त्यहाँबाट 1 रुपियाँ आए पनि हाम्रो नेपालको कहीँ न कहीँ डेभलप हुन्छ, त्यो लिनुपर्छ हामीले, किन छोड्ने?
तपाईँलाई चाहिँ सबैभन्दा चित्त नबुझेको कुरो के हो भन्नु त? तपाईँलाई चुरो कुरोप्रति पनि कुनै प्रश्न हो? चुरो कुरोमा बोल्ने विश्लेषकहरूप्रति पनि कुनै प्रश्न हो?
छ नि, छन् नि कतिपय छन्।
मजाले भन्नुहोस् ल। तपाईँ एउटा आम दर्शकको हिसाबले तपाईँ चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ आज। तपाईँ कुनै नेता पनि होइन, तपाईँ कुनै अभियन्ता पनि होइन। तपाईँले मलाई युट्युबबाट नम्बर पत्ता लगाएर पठाएका मेसेज र गरेको फोनका आधारमा मैले तपाईँलाई यहाँ बोलाएको।
हजुर,
तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो चुरो कुरोप्रति भन्नुहोस् त?
यो त खालि बालेनको जय जय।
बालेनको हामी कुरा गरौँला। पहिला तपाईँले सञ्चार माध्यममाथि पनि मैले सबै कुरा पढेर सुनाउँदिनँ, तपाईँले सञ्चार माध्यमको पनि नामै तोकेर मलाई पठाउनु भएको छ, तपाईँले विश्लेषकहरूको पनि नामै तोकेर पठाउनु भएको छ।
हजुर हजुर
यतिसम्म कि दर्शकवृन्द, उहाँले देशका विरुद्धमा बोलेका, देशका विरुद्धमा लेखिएका सञ्चार माध्यमका कुराहरूलाई लिएर उहाँले अत्यन्तै खतरनाक आक्रोशपूर्ण मेसेज पनि मलाई पठाउनु भएको छ। म त्यो पढेर सुनाउन सक्दिनँ कसैप्रति पनि, तर उहाँले टाउको फोड्नेसम्मका हो नि होइन, टाउको समेत फोडिदिन्छु म भनेर भन्नुभएको छ। तपाईँले त्यो समेत म को प्रति हो म भन्दिँदैन, तपाईँलाई यति आक्रोश छ नि, किन
छ। किनकि यता सुन्नु, सञ्चारकर्मीले यदि सूचना पाउँछ, तपाईँलाई म एउटा फर इक्जाम्पल दिन्छु, कुनै सञ्चारकर्मीले भन्यो कि प्रचण्डले नेपाल बेच्दैछ इन्डियामा गएर भनिसकेपछि त्यो पत्रकारलाई कसले सूचना दियो एउटा नेपाल बेच्दैछ नेपाल भनेर? किन त्यसले नेपालकै चौथो अङ्ग प्रयोग गरेर नेपालीलाई नै नेपाल बेच्दैछ भनी त्यसको हिम्मत कसरी भयो? अनि त्यो सञ्चारकर्मीले यस्तो न्युज प्रसारण गर्ने त्यसको हिम्मत कसरी भयो? यो आर्मीको न्युज च्यानल पनि हुन्छ, पुलिसहरूको पनि न्युज च्यानल हुन्छ, यो के अरे चिफ एक्जिक्युटिभ डाइरेक्टर के हेरेर बसेको छ यस्तो न्युज दिँदाखेरि? हामी सर्वसाधारण जो देशभक्त आज बिहान बेलुकीको छाक टारेर बस्छौँ, हामीलाई कस्तो भयो होला त्यतिखेर त्यो न्युज सुन्ने बेलामा? त्यो देशभक्त भन्ने मान्छेलाई म जहाँ बसेको छु, मेरो आफ्नो मेरो घर भनेको नेपाल हो, मैले खाना बाँच्न पाउनुपर्छ, घाँस बाँसको कुरा छ भन्दाखेरि त उसलाई फर्स्ट प्रायोरिटी नेपाल हुन्छ। त्यसमा अत्याचार भइरहेको छ, खुल्लेआम यसरी सूचना दिने। अनि त्यही बखतमा प्रचण्ड गएर इन्डियामा म्युरल आर्ट भन्ने नक्सा किन राख्न लगाए? कि त्यसलाई बाइकट गरेर आउनु पर्थ्यो त्यो मिटिङ, नत्र भने किन राखे?
प्रचण्डले राख्न लगायो?
त्यो बाइकट किन गरेन? त्यहाँ तुरुन्तै त्यहाँ नक्सा देख्न साथ त्यहाँ उभिएर किन बस्यो? भाषण किन दियो? किन दियो त्यसले भाषण? त्यहाँ बसेर किन सहमत भयो? त्यो मिटिङ क्यान्सल गरेर आफू फर्किन पर्थ्यो, किन त्यहाँ उपस्थित भयो? त्यो सबैभन्दा खतरनाक हो। त्यही भएर भनेको ती एनालगका सिस्टमका प्याला हुन् भने अहिलेका डिजिटलका सिस्टमका प्याला हुन्।
डिजिटलका सिस्टमका पालाकाले चाहिँ कहाँनिर घात गरे? जस्तो
जस्तै फर इक्जाम्पल, ल सिम्पल कुरा, साधारण कुरा भनौँ, काठमाडौँको एप्सलाई देखा पडी त्यो बालेनले किन राख्यो? देखा पडी किन भयो? काठमाडौँ नै किन भएन? उसले इन्टरभ्यूमा के भन्छ भने काठमाडौँ खोज्नलाई म सिक्किम जाने, सिक्किम पुग्नुपर्छ भन्यो होइन? कुरो कहाँलाई र कहाँ जोडो? उसले आफूले के राख्यो? काठमाडौँको एप देखा पडी राख्यो, काठमाडौँ नै किन राखेन? अनि उसले अस्ति कहाँ गएर ब्राजिलमा गएर कल्चरल अरे नगरपालिकाको सम्बन्धी प्रोग्राम हो। यदि त्यो कल्चरल नगरपालिकाको प्रोग्राम थियो, केहीको प्रतिनिधित्व गर्दै थियो भने त्यसले नेपाली ड्रेसको प्रतिनिधित्व किन गरेन? त्यसका जो सेक्युरिटी थिए त्यसले प्रतिनिधित्व किन गरेन? ल ठिक छ, त्यसले त्यो पनि गेटअप देखाएन, ल ठिकै छ। त्यसले के भन्यो भने काठमाडौँ यस्तो ठाउँ हो, पुरातत्व विभाग, पुरातत्व हो, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ अरे। नेपाल पुरै अधिराज्यभरि त्यस्तो छ। त्यो नेपाललाई के इग्नोर गरेको त्यसले?
नेपालका मान्छे पनि त्यस्तै छन्।
बालेन त काठमाडौँ महानगरपालिकाको मेयर हो नि त।
ल ठिक छ,
नेपालको त प्रधानमन्त्रीले गर्नु पर्यो, राष्ट्रपतिले गर्नु पर्यो, मन्त्रीहरूले गर्नु पर्यो। उसको जिम्मा त महानगरको टेरोटेरीभित्र हो।
अनि के त
के सबै नेपालको ठेक्का चाहिँ बालेनले ल्या हो र?
ए त्यसो भने ल त्यसो भने सबैलाई पठाइदेऊ, यहाँको बिजनेस यहाँ नराख, बिजनेस भ्यू पोइन्ट यहाँ नराख, त्यहाँको यहाँ जति जति पनि बिजनेसहरू छन् त्यहाँ टार्गेट के अरे के भन्छन् असनमा घर घरमा त्यहाँ के अरे ठाउँ ठाउँको सामानहरू त्यहाँ जम्मा गरिराखेको हुन्छ, त्यहाँ बिजनेस पोइन्ट त्यहाँ हुनु भएन। त्यो असनको ल असनको पनि त्यहाँ मान्छेहरूलाई पुरै कम गरेर के मतलब भयो? पहिलाको जस्ताको त्यस्तै किन भएन त्यो बजार? किन खाली भयो? दिउँसो दिउँसो खाली, बिहान बेलुकी खाली खाली, अहिले त केही पनि छैन, त्यस्तो देखिन्छ छैन। अनि त्यहाँपछि उसले के गरेछ भने राम्रो ठाउँ पनि भत्काएर, मन्दिरलाई ठिक छ सही सलामत भएको मन्दिर पनि भत्काएर त्यहाँको इँटा सिटा सबै निकालेर फेरि नयाँ गरेछ। त्यो किन गर्न पर्यो? अनि बाटोमा पनि है, बाटोमा पनि यति समयको लागि यति समयसम्म हुने बाटो भनेको होला नि त, पहिलाका मेयरहरूले बनाएको बाटोमा पनि त्यो फुटपाथमा त्यो ढुङ्गाहरू पनि उस पुरै निकालेर फेरि अर्को राखेको छ। त्यो सबै कहाँबाट आउँछ? इन्डियाबाट त होला आउने।
तर मान्छेहरू खुसी छन्, जनताहरू खुसी छन्।
ल
आज सामाजिक सञ्जाल हेर्नुहोस्, हराएका मूर्तिहरू भेट्दाखेरि मान्छे कति खुसी भएको छ। अस्ति एउटा भिडियो पनि हेर्नु भएको होला। कयौँ वर्षदेखि सुनधाराको धारामा पानी आएको थिएन, बालेन महानगरको मेयर भइसकेपछि सुनधारामा पानी चल्न थाल्यो। हिटीहरू संरक्षण गरिराखेका छन्, काठमाडौँमा थुप्रै हिटीहरू छन्। बालेनको कामप्रति मान्छेहरू खुसी भइरहँदा तपाईँ चाहिँ उल्टो धारतिर किन बगिरहनु भएको छ? तपाईँसँग कुनै व्यक्तिगत दुश्मनी हो कि? तपाईँलाई के कुरामा मन परेको छैन, कहाँनिर चित्त दुखेको छ?
होइन,
र डिजिटल्ली बालेन, अब पहिलाका नेतालाई तपाईँले एनालग सिस्टमका नेताहरू भन्नुभयो, अहिले डिजिटल नेताहरू भनेर भन्दाखेरि डिजिटल्ली बालेनले चाहिँ देशलाई घात हुने र हानि हुने काम चाहिँ के गरेर?
ल सिम्पल कुरा, एमसिसीमा आवाज उठायो उठाएन?
बालेनले उठाउने होइन नि त एमसिसी।
ल ल ठिक छ, बालेनले नउठाए तापनि एमसिसीमा आवाज उठाएन, राष्ट्रिय परिचय पत्र पास गर्यो रविले, किन पास गर्यो? नागरिकतालाई नै डिजिटल किन गराएन? नागरिकतालाई नै त्यही डिजिटल फर्ममा किन लगेन? यो पनि त घात कुरा हो। अनि अर्को चाहिँ तपाईँको रामचन्द्र पौडेलले कृत्यमा त्यो नागरिकतामा किन पास गरे?
होइन, म बालेनप्रति सोध्दैछु क्या तपाईँलाई, बालेनको
होइन हो, बालेनप्रतिले बालेनले यसरी काठमाडौँलाई मात्रै फोकस गरी, काठमाडौँको बासिन्दा मात्रै फोकस गरी।
त्यो त काठमाडौँको महानगरको मेयर हो त ऊ, अनि नागार्जुनको पनि ऊ गर्दैन के, त्यहीँनिर टोखाको पनि ऊ गर्दैन, किनभने ऊ त काठमाडौँ महानगरको मेयर हो, देशको मेयर त होइन नि।
ल सिम्पल कुरा त हो, त्यही मैले भनेको तपाईँलाई, त्यो झन्डा किन तल, कति समयसम्म तल भएको भए मैले कम्प्लेन गर्दाखेरि यो झन्डा किन तल, 1 मिटर किन तल भयो? माइतीघरको झन्डा पनि म हिँडिराख्दाखेरि रत्नपारको झन्डा पनि किन तल, 1 घन्टा 1 मिटर तल भन्दाखेरि त्यही समयमा म्युरल आर्ट भयो हाम्रो नेपाल।
म्युरल आर्ट।
अनि म्युरल आर्ट भनेर इन्डियामा राखियो, त्यही समयमा हो, त्यही समयमा हो।
तर तपाईँले मेरो अफिसमा देखिराख्नु भएको छ ग्रेटर नेपालको नक्सा ऊ त्यहाँनिर छ, जुन ग्रेटर नेपालको नक्सा चाहिँ आजसम्म कसैले पनि महानगर भन्नुहोस् अथवा प्रधानमन्त्री कार्यालय भन्नुहोस् अथवा कुनै मन्त्रीको कार्यालय भन्नुहोस्, कसैले हिम्मत गरेको थियो राख्ने बालेन बाहेक?
हिम्मत यता सुन्नु, होइन होइन,
जवाब दिया होइन। एउटा हिन्दी मुभीमा नेपालको बारेमा नेपाल अनास्था फैलाउने काम गरेपछि को बोल्यो?
अन the spot गरे, अन the spot गरेन, केही समयपछि उसले राख्यो, ल राख्यो ठिक छ, तर त्यो ग्रेटर नेपाल राख्नुकोमा पनि त्यहाँ द्वन्द्व हो।
बालेन।
किन द्वन्द्व छ त भन्दाखेरि तपाईँले आफ्नै नेपालभित्र त तपाईँले इन्डियनको हस्तक्षेप हटाउन सक्नु भएको छैन। पहिला आफू सुरक्षित हुन सिक्नु पर्यो नि, पहिला आफू सुरक्षित भए पो अनि यो पनि ठाउँ मेरो हो, यो पनि ठाउँ मेरो भनेर दाबी गर्नु। ल ठिक छ, तपाईँले राख्नुहोस्। अहिले तपाईँ त पहिला हामी अर्काको अन्डरमा छौँ, पहिला हामी नेतालाई भनिराखेका छौँ यो के अरे विदेशी नेता हो भनेर हामीले खुल्ले आम प्रचण्डलाई भन्छौँ, खुल्ले आम ओलीलाई भन्छौँ। पहिला हामी घरको स्थिति त सम्हालौँ, पहिला आफू घरको स्थिति सम्हाल्ने हो कि जोरी खोज्ने हो?
होइन होइन,
अब यता सुन्नु, फर इक्जाम्पल चाहिँ ती दुर्गा प्रसाईले के भन्यो भने हामीलाई चाहिँ सी बङ्गालमा जानको लागि चाहिँ बाटो दियो भने चाहिँ इन्डियाले हामी यताको चुचेको दिन्छौँ भन्यो। इन्डियाले आफ्नो नक्सा चाहिँ टुक्रा बनाउन चाहन्छ, त्यहाँ बाटो दिन साथ उसको दुईवटा टुक्रा हुन्छ अनि त्यसले दिन्छ। त्यो त्यति बेकुफ छ इन्डिया, त्यति बेकुफ छ, त्यस्तो कुरा गरेर नि हुन्छ?
हुँदैन हो, हाम्रो चुचेना साथ दिन नि हुँदैन। हाम्रो अहिले जे जमिन छ जे छ इन्डियाले हाम्रो अहिले छुन पाउँदैन। हामीले त्यो दाबी गर्नु भनेको गलत, त्यो न्यु खोजेको हामीले इन्डियासित त्यो गर्नु भनेको न्यु खोजेको हो। हामीले त्यो न्यु पनि खोज्न हुँदैन। हामी मिलेर बस्नुपर्छ, हामी बाँच्नु पनि पर्छ, हामी मिलेर पनि बस्नुपर्छ। त्यो ग्रेटर नेपाल देखाउन साथ हामीले न्यु खोजेको, जोडी खोजेको इन्डियासित।
खोज्न परेन आफ्नो भूमि, आफ्नो जमिन।
आफ्नो नक्सा चाहिँ उहाँ राख्दाखेरि तिमी चाहिँ मौन भएर चाहिँ भाषण दिएर चाहिँ आउने है। अनि अहिले चाहिँ के अरे खोज्नु पर्यो भने यहाँ त्यतिकै नेपाली मान्छेलाई मार्न खोज्ने तपाईँहरू युज गर्ने, नेपालीलाई युज गर्न पाइन्छ त्यसरी माइन्ड
अनि यो बालेनको गल्ती हो यो?
होइन त? कि त आफू सफा हुनु पर्यो, कि आफू सफा हुनु पर्यो।
होइन, बिचरा ऊ न कुनै राजनीतिक दलको नेता कार्यकर्ता हो, न ऊ 30औं वर्षदेखि नेता भएर बस्या। भर्खरै काठमाडौँ महानगरमा
त्यसो भने किन काठमाडौँको एप्स किन राख्यो त्यसले, किन राखेन एप्स? देखापढी किन राख्यो? यदि उसलाई सांस्कृतिक काठमाडौँमा यति प्यारो थियो भने त्यसलाई किन राख्यो त्यो? अनि मैले त अनि यहाँभन्दा पहिला मैले उसको बालेनका ती स्वयंसेवक भनौँ न, अब ती पुलिसहरू पहिले पहिले ज्याकेटमा नेपालको झन्डा हुन्थ्यो, त्यसमा चाहिँ बोर्डर ब्लू थिँदै थिएन। मैले समातेर भने, ए तिमीले यस्तो किन गरेको, तिम्रो त्यो व्यक्तिलाई गएर भन कसले गरेको यो भन्दाखेरि मैले एकजना लेडिजलाई समातेँ, एकजना जेन्ट्सलाई समातेर यो म्यासेज दियो। कतिपयसम्म मैले देखेको देखेँ गरेको छु, अहिले चाहिँ अलि मैले देखाएको छैन, त्यति मात्रै हो। अनि अर्को चाहिँ तपाईँले मैले चाहिँ अनि नेपालको झन्डा चाहिँ यहाँ के अरे बानेश्वरको पुलमा राख्यो। कति मैले भने है, मैले पुलिसलाई डिएसपीलाई पनि भने यो के हो, यो किन नेपालको झन्डाको यस्तो अपमान किन? बानेश्वरको त्यो खुल्ले आम पुलमा चाहिँ त्यो के अरे प्रहरीको एड राखेर नेपालको झन्डालाई यस्तो हत्या किन गरेको, के हो भन्दाखेरि यो मेरो एरिया होइन भन्छ। डिएसपीले रेस्पोन्सिबिलिटी ठाउँमा बसेर मेरो एरिया होइन भन्दाखेरि हाम्रो नेपाल कहाँ छ? अनि के हामी ग्रेटर नेपाल भन्ने? पहिला आफू बाँच्नु पर्यो, बाँच्नु पर्यो, घाँस बाँसको कुरा छ यहाँ। पहिला नेपाली बाँच्नुपर्छ, पहिला आफ्नो जे ठाउँ छ पहिला त्यसलाई सुरक्षित गर्नु छ। बोर्डरमा काँडे तार गर्ने कि त्यहाँ बान्नो लगाउने कि के गर्ने त्यो गर्नु छ। के अरे आइडी बनाउनु छ, नेपालीको पनि आइडी बनाउनु, इन्डियाको पनि आइडी बनाउनु, जसको आइडी छ त्यो पास होस्।
भने बालेन शाहले काठमाडौँ अथवा नेपालका लागि काम गरे जस्तो यहाँलाई लाग्दैन?
लाग्दैन हो, यो लाग्दैन। यो कस्तो लाग्छ भने उसले डेभलप गरेको भन्ने एक्जाम्पल त्यही छ, न्यु रोडको बाटोमा भन्छु। त्यो न्यु रोडको त्यहाँभन्दा पहिला मान्छे धेरै थिए, धेरै हिँड्थे, त्यतिखेर कसैलाई केही आपत्ति भएन। अहिले त्यही बाटो हो। अहिले आपत्ति हुनुको कारण के हो त? बालेनले डेभलप गर्यो, त्यहाँ बार एक नासे लगाइदियो, यता उता जान पाएनन् मान्छे। अनि त्यही सानो ठाउँमा बिरुवा रोप्यो, अनि मान्छे दुईजनाभन्दा त्यहाँ हिँड्न पाउँदैन। कसैलाई चाँडै जानु छ भने उसले कसैलाई यसरी धकेलेर हिँड्नु पर्यो कि त उसलाई
त्यही भएर त उनले चाहिँ पब्लिक पेटीमा हिँड्न,
हो त्यसलाई क्रिएट गर्यो, पहिला डेभलप गर्यो। पहिला के डेभलप गर्यो? त्यति सानो ठाउँमा त्यसको दिमाग थिएन, त्यो सानो ठाउँ भने त्यहाँ, अनि त्यो सानो ठाउँमा त्यसले त्यसरी डेभलप गर्न हुन्थ्यो पहिला। हो यस्तै क्रिएट गर्छ त्यसले गर्नु भनेको डेभलप यही हो। के त्यहाँ गाडी जानु पर्यो नि, त्यत्रो बिजनेस एरिया, त्यहाँ त्यो बिजनेस एरिया हो त्यो।
विदेशमा पनि बिजनेस एरियामा गाडी भेकललेस हुन्छ। बालेनले त्यो ठाउँलाई भेकललेस बनाउने र पब्लिक मात्रै हिँड्ने गराउन खोजिरहेछन् नि त। यस्ता कुराहरू त विकसित देशहरूमा पनि अभ्यास भएको हामी देखिरहेछौँ त। विरोधका लागि विरोध मात्रै गर्ने। बालेन तपाईँलाई मन परेन, उसले गरेको काम त मन पराउनुहोस्।
नै यो गलत छ,
किन
गलत छ।
तपाईँलाई गलत लाग्यो भने अरू मान्छेले त साथ दिइरहेछ नि सही छ भनेर।
नै यङ जेनेरेसनले दिएछ, यङ जेनेरेसनले यो बुझेको छैन। त्यो बिरुवा अहिले आयो, बिरुवा भनेको बालेन हो। त्यो बिरुवामा के फल लाग्छ, बालेनमा के फल लाग्छ भने अहिले फल आएको छैन। जब फल आएपछि मात्रै अनि चाहिँ यङ जेनेरेसनले थाहा हुन्छ कि यो बालेन भन्ने के हो भन्ने कुरा।
के हो तपाईँलाई के लाग्छ भन्नुहोस् त? तपाईँलाई के लाग्छ?
मलाई चाहिँ गलत लाग्छ।
के छ त्यो? त्यस्ता आधारहरू केही भेट्नु भएको छ बालेन गलत हुन् भन्ने?
सिम्पल मैले भने देखा पढी किन राख्यो भन्ने, आफू चाहिँ भन्ने चाहिँ म संस्कृत नेपालको कल्चर झल्काउने कुराहरू गर्ने, यहाँ नेपालमा के अरे काठमाडौँमा चाहिँ मान्छेलाई चाहिँ खाली गराउने भन्ने कुरा गर्ने, गाउँ गाउँमा चाहिँ स्कुल यो राख्ने भन्ने है। अनि यहाँ के सबै मान्छे चाहिँ अनि यहाँ कोही भाडा नि नबस्ने, यो सहर जस्तो पनि नबनाउने, खालि यहाँ खालि पिकनिक आए जस्तै बनाउने ठाउँ हो यो। के त्यो असानकाती घर भएका मान्छेले खाने के हो, खाने के हो, तिनीहरूको के छ खाने वातावरण के हुन्छ?
कसका लागि काम गरे त बालेनले? जनताका लागि गरेनन्? काठमाडौँवासीका लागि गरेनन्?
काम त गरेको छ कि मैले भने नि युकेले इन्डियामा डेभलप गर्नु भनेको त काम हो, डेभलप हो, तर युकेलाई किन छोडेर जान पर्यो इन्डिया? हो त्यस्तै हो, बालेन पनि यस्तै बुझ्दा हुन्छ। हामीलाई हो चाहिएको छ, डेभलप पनि चाहिएको छ, सबै कुरा चाहिएको छ, तर बालेनले गरे अनुसार ठिक छैन।
तपाईँले त यतिसम्म गर्नुहुन्छ कि बालेनको बारेमा कोहीले बोलेका, बालेनको पक्षमा खम्बा बनेर उभिए भन्ने टाइटल पनि तपाईँलाई आक्रोश हुन्छ। बालेन महानगरको राजा हो भनेर कसैले बोल्यो भने पनि तपाईँलाई आक्रोश हुन्छ।
ल ल ए राजा त अहिले ज्ञानेन्द्र जिउँदैछन्, ज्ञानेन्द्र श्री 5 सरकार ज्ञानेन्द्र भनी जिउँदैछन्, जिउँदो हुँदा हुँदै अनि राजा के बालेन हुन्छ? हेक्का रहोस् अरे, बालेनको हेक्का रहोस्, बालेन चाहिँ यहाँ काठमाडौँको महानगरको राजा अरे, त्यस्तो भन्न मिल्छ? त्यस्तो भन्न मिल्छ?
महानगरको त राजै त हो नि,
गलत हो। भन्न
महानगरको पिता होइन।
महानगरको पिता भए चाहिँ महानगरको पिताले चाहिँ के यो म खालि यहाँका बासिन्दालाई मात्रै फोकस गर्छु भन्न मिल्छ? मिल्छ? हामी नेपाल सबैलाई साधारण व्यवहार गर्नु पर्यो नि। के हामी के बाहिर त आएका हौँ, हामी विदेशी हौँ?
होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहीँको पिता होलान्, त्यहीँको नगरपालिकाका मेयर होलान् अथवा गाउँपालिकाका मेयर होलान्। बालेनले त यो महानगरपालिकाभित्रबाट चुनाव जितेर उनीहरूले मतदान गरेर पठाएपछि त उनीहरूको लागि काम गर्नु परेन? फर्स्ट प्रायोरिटी उनीहरू होइन भनेको छ नि त। काठमाडौँ बाहिरका मान्छेहरूलाई पनि काठमाडौँ महानगरपालिकाभित्र आउनुहोस् उपचार गर्न, यहाँ चाहिँ 300 शैय्याको हस्पिटल मैले बनाएको छु, निःशुल्क उपचार हुन्छ भनेर भनेको छैन।
त्यो मलाई थाहा भएन, त्यो मलाई जानकारी पनि छैन, मलाई थाहा पनि छैन।
राम्रा कुरा तपाईँ जानकारी राख्नुहुन्न।
मैले राम्रो कुरा जानकारी होइन, मैले सिम्पल साधारण सिम्पल कुरा भनेको छु। किन नेपाली झन्डामाथि आक्रमण भयो, किन काठमाडौँलाई काठमाडौँ एप किन राखेन, देखापढी किन राख्यो? अनि उसले चाहिँ सांस्कृतिक सांस्कृतिक भन्दै हिँड्छ तर ऊ आफै झल्किन्न, किन यसले नाटक गरिराखेको छ? हो यी कुराहरू। अनि अर्को चाहिँ अनि के भन्छ भने अनि एमसिसीले पनि हामीलाई सबै यहाँका बासिन्दालाई पनि ह्याम्पर गरिराखेको छ, के अरे राष्ट्रिय परिचय पत्रले पनि सबैलाई ह्याम्पर गरिराखेको छ। यसमा पनि ऊ मौन छ। किन मौन छ? किन मौन छ त? मौन किन छ? के के अरे यहाँका स्थानीय बासिन्दालाई त्यो ह्याम्पर छैन? छ नि, किन मौन छ? एमसिसी के स्थानीयलाई ह्याम्पर छैन? छ नि, किन मौन छ? अनि त्यो रामचन्द्र पौडेलले किर्ते नागरिकता गर्दाखेरि ह्याम्पर छैन? पुरै अहिले त के छ नि, नेपाली मान्छे त सुक्खा छ, कि विदेश गएको छ कि गाउँ गएको छ। अहिले यहाँ सबै विदेशी छन्। तपाईँले के भन्नुहुन्छ? लेबरदेखि लिएर हाई पोस्टसम्म सबै विदेशी मान्छे छन्।
तपाईँ सर्वसाधारण नागरिक मात्रै हो कि तपाईँ नेता पनि हो कि तपाईँ कुनै?
म सिम्पल मान्छे हो, म होइन, यो अत्याचार आफ्नो आँखाले देख्दाखेरि म किन मौन हुने भनेर म आज बोलेको, त्यति मात्रै हो।
तपाईँले विश्लेषकहरूप्रति उठाउनुहुन्छ प्रश्न, उनीहरूलाई बोल्न पनि नदिनुहुने भयो।
कसरी यिनीहरूले सूचना पाउँछन्? यदि तिनीहरूलाई सूचना थाहा छ भने नेपालको इन्टेलिजेन्स ब्युरो छ कि छैन? हो, तिनीहरूले इन्टेलिजेन्स ब्युरोमा गएर यो यो छ है नेपालमा, यो यो घात भएछ भनेर किन भन्दैनन्? किन आएर खुल्लेआम सूचना दिन्छन्? किन दिन्छन्? अनि त्यो इन्टेलिजेन्स ब्युरोले पनि नभ्याएर, कसैले नभ्याएर, केही नभएपछि म एकदमै आपतमा भएँ, अब यो सूचना चाहिँ म नेपाली जनतालाई दिन्छु भनेर आएको हो भनेको भए एउटा कुरा होइन, नत्र भने त्यसरी खुल्ले आम नेपाल बेच्दैछ आज पनि भन्छ, खुल्ले आम यी नेता भनेका सबै इन्डियाले पालेका अनि इन्डियाको उसमा हिँड्छ भन्छ, त्यो पनि खुल्ले आम भन्छ, किन? अनि अर्को चाहिँ के छ भने त्यो माइती घरमा त्यो नक्सा राखेको छ, चुचे नक्सा देखाएर त्यहाँ राखेको छ है एउटा। त्यो घरिघरि के लाग्छ भने यी बुढा भएका नेताहरूको दिमागमा चाहिँ अलिकति बुद्धि पलाएर होला, यस्तो हुँदैछ, नेपाललाई ह्याम्पर हुँदैछ, नेपाललाई घाटा हुँदैछ भनेर होला, उनीहरू अलिकति बुद्धि पलाएर होला त्यो नक्सा त्यहाँ राखेको है। तर अहिलेका यङ जेनेरेसनका नेताले के हुन्छन् भने पहिलाका नेतालाई गाली गरेर तिनीहरूको चाहिँ गल्ती देखाएर ती आफू चाहिँ राम्रो हुन खोजेका छन्, तर तिनीहरू पनि गल्तीमै छन्। किन?
तपाईँले चाहिँ एनालग सिस्टमका नेताहरू चाहिँ ठिक लाग्यो डिजिटलहरूले
होइन होइन, आनालाई मान्छे तपाईँलाई मैले के भन्नुहुन्छ भने जस्तै होइन, म तपाईँलाई एउटा सिम्पल भन्छु के, जस्तै बाआमाद्वारा सन्तानको परिचय खुल्छ, ल ठिक छ है, बाआमाद्वारा चाहिँ सन्तानको परिचय खुल्छ। हाम्रो नेपालको परिचय कहाँ कसरी खुल्छ त? जब हामी ज्ञानेन्द्रलाई नै हामी मान्दैन भन्छौँ, ल ठिक छ उसले दाइ मारोस् अरे, सबै के गर्यो, ल ठिक छ, जस्तै भए पनि ज्ञानेन्द्र अहिले छ, जिउँदो छ र त अहिले हामी नेपाली भन्दैछौँ, उसले साँचो नेपालीलाई दिए भनेछ, अब त वापस हातमा लिनु पर्यो। अनि के भन्छन् भने राजाको पनि बुद्धि छैन रे, ऊ छैन रे, गेम प्लान छैन रे, ल आओस् न, आउन् न राजा आउन् र आफ्नो ठाउँमा आउन्, बरु म सिद्धान्त पनि तयार दिन्छु, सिद्धान्त हुन्छ, राजा हुन्छ अनि प्रजा हुन्छन्। सिद्धान्तमा राजा पनि बसोस् प्रजा पनि बसोस्, दुवैजना बसोस्। तर हाम्रो परिचयलाई नै खत्तम बनाएपछि अनि त्यो लावारिसलाई अनि त भोलि चाहिँ चाइनाले आधा पार्ट्स लिने भयो, आधा पार्ट्स इन्डियाले लिने भयो, त्यस्तो हुने हो हामी कि आधा शरीर चाहिँ इन्डियाले जाओस्, आधा शरीर चाहिँ चाइनाले जाओस् भन्ने हो? त्यो त मिलेन नि। जस्तै भए नि बाउ भयो भने, जस्तै दुष्ट भए पनि बाउ बाउ नै हो, नेपाल नेपाललाई हो, राजा राजै हो। त अब राजाका परिवारहरूले पनि अब देशलाई कसरी सञ्चालन गर्ने, पहिला कसरी थिए के थिए त्यो भन्दै बुझ्दै आएका होलान् नि त, त्यो पढ्दै आएका होलान्।
भने तपाईँको आक्रोश 12 बुँदेप्रति हो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यी सबैप्रति हो।
12 वृद्धे हो हो।
किन?
के संहिता संहिता भन्ने मिस्टर पुनले चाहिँ मलाई रिपोर्टर्स क्लबमा, ए मिस्टर पुन यो तिम्रो गलत छ, यो मिस्टर पुन
को हो मिस्टर पुन? वर्षमान पुन?
यस हो, उसलाई मैले भेटेरै मैले भनेको, हेर तिमीले जुन संहिता संहिता भनेर रिपोर्टर्स क्लबमा तिमीले जति जे भनेका छौ यसको 10-15 वर्षमा हेर्नु नेपालमा रगतको खोलो बग्छ भनेको अहिले त्यही भइरहेछ। उसले के हेरेर बसिया छ? म त उसलाई देखेँ भने त लात्तै लात्तैले पिट्दिउँ जस्तो रिस उठेको छ। उसलाई मैले भनेको, हेर तैँले यो भनेको छ, यो नेपालमा नेपाली नेपाली झगडा हुन्छ, यो तैँले यो सही कुरा गरेको छैनस् भनेर मैले त्यतिखेर भनेको, बाटोमा उभिएर त्यसलाई मैले भनेको
गणतन्त्र
गलत छ।
किन?
सिद्धान्त खै, सिद्धान्त खै, उही आएको छ नेतै त्यही आएको छ, जितेको छ हारेको छ त्यही व्यक्ति आएको छ, मन्त्री भएको छ। अब खुल्लेआम भनेछ मैले 5000 मान्छे मारेँ भनेर, खुल्लेआम, ल ठिकै छ मार्यौ, मारेपछि त ऊ नै मन्त्री भएको छ त हामी जनताको के भयो? हामी जनता कहाँ जाने न्याय माग्ने? कस्ता व्यक्तिसँग हामी न्याय माग्दैछौँ? कस्तो कस्तो न्यायसित, कस्तो सिद्धान्तसित, कस्तो सिद्धान्त गणतन्त्रको कस्तो सिद्धान्त हामीले न्याय माग्दैछौँ? कस्तो गणतन्त्रसित हामीले न्याय माग्दैछौँ भन्नुहोस् त? अब वीरेन्द्र मरेको छ, त्यो वीरेन्द्रलाई खुल्ले आम मारे, त्यसरी हत्या गरे, ल सञ्चारकर्मीमा आउँछ कि ल राजालाई मारे, त्यसरी प्रज्वल शमशेर राणा चाहिँ के अरे उहाँ विदेश गएर मजाले ठाँटले बस्न हुने, यहाँको त्यो आर्मी के हेरेर बसेको छ? त्यो व्यक्तिलाई ल्याएर यहाँ कारवाही गर्नुपर्छ पर्दैन? त्यस्ता त्यस्ता व्यक्ति बाहिर गएर बस्न हुन्छ? यस्तो खुल्ले आम मार्दाखेरि ल ठिक भयो। अनि त्यो युएसएलाई पनि भन्छन् सिआइएले गरेको नि, त्यो सिआइए पनि चुप्प लाएर किन बस्छ? त्यति ठुलो नाम कमाएको सिआइए नेपालको राजा मारेको खुल्ले आम भन्दाखेरि हरेक नेपालीले भन्दाखेरि त्यो छाती फुलाएर कसरी हिँड्छ त्यो युएसएको त्यो सिआइए? त्यो र कसरी हिँड्छ? त्यो र इन्डियामा विद्वानभन्दा विद्वान मान्छे, महानभन्दा महान मान्छे त्यहाँ त्यो नेपाललाई हेपेको, नेपालका मान्छेलाई अत्याचार गरेको ती मान्छेहरूले कसरी हेर्न सक्छन्? हामी के बाँच्ने नहुने? हामी मान्छे नै होइन? हामीलाई घाँस बाँसको कुरै हुँदैन? हामी के ल ठिक छ, तिमीहरूले चाहिँ सबैलाई वर्ल्डलाई वान कन्ट्री बनाउँछ भने बनाउन त, म पनि केही नि बोल्दिनँ, म्युरल आर्ट राखेकोमा म पनि केही नि बोल्दिनँ, ल बनाऊ। किन हामीलाई बार गर्छौ? घाँस बाँसको कुरामा हामीलाई किन बार बार बनाउँछौ? बार बनाएपछि हाम्रो पनि सिस्टम चाहियो, हाम्रो जो घर छ हाम्रोमा पनि बार हुनु पर्यो, हामी पनि हाम्रै सिस्टमले हिँड्नु पर्यो।
हामी आफै बनाउँछौँ सिस्टम, हाम्रो सिद्धान्त हामी आफै बनाउँछौँ। हामी अर्काको सिद्धान्तमा किन हिँड्ने? हाम्रो जसरी छ, हाम्रो घाँस बाँस कपासको जे सिद्धान्त हुन्छ त्यसैमा हामी बाँच्न खोज्छौँ, हामी त्यसैमा बाँच।
भनेपछि तपाईँलाई चाहिँ राष्ट्र संस्था हिन्दू राष्ट्र फर्किनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो।
राइट।
त्यो कसरी हुन्छ? कयौँ मान्छेहरूले भनेको भनेछन्, कोही बिकिसके गणतन्त्रमा, कोही भन्दा भन्दै मरिसके, कोही थाकिसके, हुँदा हुँदा दुर्गा प्रसाईसम्म राज संस्था र हिन्दू राष्ट्र भनेर आए, उनी पनि कता ओझेल परिसके। कसले ल्याउँछ त अब?
जस्तै म जस्तो व्यक्ति
तपाईँ त एउटा सर्वसाधारण, तपाईँले त कसैले चिन्दैन नि त, तपाईँले बोलाएपछि त कोही मान्छे आउँदैन।
अगाडि अनुरोध गरेँ, ल ठिक छ, ल ठिक छ, नआए नआइराखुन्, तर म राजा आउँछन् भने म राजालाई सिद्धान्त यो हो, नेपालमा यसरी हिँड्नुपर्छ, यी नेताहरूसित यसरी डिल गर्नुपर्छ, हामी के अरे कूटनैतिक हिसाबमा चाहिँ विदेशमा चाहिँ यसरी कूटनैतिक हिसाबमा हिँड्नुपर्छ भनुन्। राजा आउन् आफ्नो त्यो, म त राजालाई त भन्छु कि आफ्नो त्यो दिएको चाबी चाहिँ लिनु पर्यो, त्यसरी दिनु भएन, यस्ता अत्याचारहरूलाई दिनु भएन चाबी, नेपालको चाबी।
अब तपाईँले यो आक्रोश पोखिरहँदा अहिले तपाईँले त डिजिटल नेता भनेर उपमा दिइसक्नुभयो, रवि लामिछाने त धेरै मान्छेले आशा गरेका थिए नि, बालेनमाथि त तपाईँले आक्रोश पोखिसक्नुभयो, रवि लामिछानेबाट तपाईँलाई आशा छैन युवा भनिएका?
ओहो, जब उसले नागरिकता नेपाल आफ्नो आइडेन्टिटी, आफ्नो परिचय, मेरो परिचय खुल्ने परिचय पत्रमा राष्ट्रिय परिचय पत्र भनेर उसले कसरी पास गर्यो, उसको त्यो हृदय कस्तो हो भन्नुहोस् त, कति त पैसा खायो त्यसले, नागरिकतालाई किन डिजिटलाइज गर्न सकेन?
तर फाइल खोलेर सबलाई जेल हाल्छु, नाकको ढाडी भाँच्छु भन्दै आएछन् त, काम गर्न त दिनुहोस् न।
नै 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 नै, त्यसरी हुँदैन। ऊ भनेको उसको कन्सेप्ट मैले कसरी मैले एनालाइज गरेको छु भने इन्डियाको मुर्मु राष्ट्रपति, ठ्याक्कै मुर्मु राष्ट्रपति हो, ओम शान्ति हो। मैले त अब म नाम पनि त नलिउँ होइन, तर उनले उनका मान्छे, उनलाई समर्थन गर्नेहरू यहाँ छन्, मलाई थाहा छ कति धेरै छन्, तर म एक्लै मेरो आवाजले भने म त लड्छु लड्छु, म नेपाली हो, म लड्छु। यस्ता के अरे बाहिर एउटा कुरा भित्र एउटा कुरा गर्न पाइँदैन। पहिला राष्ट्रिय परिचय पत्र पास गर्नु नै यिनको नेपालमा ठुलो घात हो। नागरिकतालाई नै किन मान्यता डिजिटलाइज किन गराएन, त्यो मेन कुरा यही नै हो।
रविबाट आशा छैन?
छैन
अनि देउबा ओली प्रचण्डबाट आशा छ त?
छैन।
अनि गगन विश्वप्रकाश योगेश भट्टराईहरूबाट आशा छ?
झन् गगनले त खुल्लेआम कसरी भन्यो भने त्यो चुच्चे नक्साप्रति बोल्न हुँदैन, बोल्यो भने यस्तो कुरामा बोल्न हुन्न, के अरे भारतको सपोर्ट गर्नुपर्छ भनेर खुल्ले खुल्ले आम इन्टरभ्यू दिएको थियो अझ।
भने तपाईँले त काहीँ कतै पनि राम्रो देख्नु भएन त, कहाँ छ त अब यस्तै हो।
हो, यही गर्न खोजेको, यही के अरे नेपाललाई चाहिँ कुनै राम्रो लिडर नआओस्, राजा पनि मार्ने, राजा किन मारिए, राजा पनि मरुन्, कुनै राम्रा नेता नहुन्, अनि नेताहरूको सबै कालो करतुत बाहिर निकालुन्, अनि नेपाल बुङ्ग होस्, अनि हामी चाहिँ च्याप्न पाउँछौँ भनेर यी ठुला देशका मान्छेहरूको दिमागले चाहिँ यसरी काम गरेको भन्दा बुझ्दा हुन्छ।
अब गर्ने के त? अब गर्ने के? तपाईँलाई सञ्चार माध्यममा बोल्ने विश्लेषकहरूप्रति पनि आक्रोश छ।
छ
अब तपाईँले नाम लिनुहोस् भन्ने नि अहिले भट्टाटर लिनुहुन्छ, म लिनुहोस् भन्दिनँ। सञ्चार माध्यममा बोल्ने विश्लेषक, सञ्चार माध्यम, इभन चुरो कुरोमाथि पनि तपाईँको प्रश्न छ होइन त?
छ।
के प्रश्न छ?
अब
अन the spot आएर भनिदिनुहोस् कि मैले सुधार्ने मौका पनि होस्।
अहिले चाहिँ मैले सुन्दाखेरि मेरो दिमागले चाहिँ मैले यो भन्छु भनेर म आउँदिनँ। जतिखेर म इन्टरेक्ट गर्दाखेरि तपाईँले के क्वेसन सोध्नुहुन्छ र तपाईँले मैले के उत्तर दिने भने उतिखेरै मेरो दिमागमा मलाई यो भन्नुपर्छ भन्ने हुन्छ। पहिला चाहिँ मेरो प्लान हुँदैन। तपाईँले यदि के विशेष ल्याएर यो विषय भनेर भन्नु हो भने बल्ल
होइन, जस्तै मैले गरिरहेको काममा देश र जनतालाई राष्ट्रलाई घात हुने काम काहीँनिर चुरो कुरो अथवा मैले गरेको छ भने भन्नु न त। मैले त अन the spot तपाईँ जस्ता दर्शकहरूबाट त्यो कुरा थाहा पाउनुपर्छ।
भयो भने म सजग गराउँछु। अहिले चाहिँ मेरो
तपाईँ यहीँ अगाडि भएर भन्न तपाईँलाई अप्ठ्यारो परेको हो भने ल लेखेर पठाइदिनुहोस् अथवा यहीँ भनिदिनुहोस् दर्शकको अगाडि।
म लेखेरै पठाउला।
दर्शकको अगाडि भन्न तपाईँलाई अप्ठ्यारो भयो
अनि दर्शक अगाडि भन्न अप्ठ्यारो भन्नाले अहिले मैले तपाईँलाई के भन्ने भन्ने नै म अहिले म
भने अरू अरू सञ्चार माध्यमहरूप्रति पनि यहाँको प्रश्न निर्मम छ।
हजुर,
तपाईँ कुनै सञ्चार माध्यममा काम गर्नुभएको थियो कुनै दिन?
एबिसी टेलिभिजनमा क्यामेराम्यान थिएँ।
अनि एबिसीप्रति नि त प्रश्न होला नि तपाईँको।
धेरै छ, धेरै छ।
मलाई याद छ, दरबार मार्गमा एभरेस्ट होटेलमा सबै पत्रकार बसेका थिए, सबै पत्रकार बसेका थिए। मैले सोचेँ कि को आउँदैछ ठुलो व्यक्ति,
दरबार मार्गमा एभरेस्ट होला होइन होला, अन्नपूर्ण होला।
ए अन्नपूर्ण होला, राइट, अन्नपूर्ण होटलमा सबै मान्छे बस्यो, सबै मान्छे बस्यो। किन बस्यो मलाई थाहा भएन। कुरा गर्दै गए, कुरा गर्दै गए, कुरा गर्दै गए। त के भन्छ भने एकजनाले ठिकै थियो, त्यो सायद हुनसक्छ, त्यो व्यक्ति चाहिँ पत्रकारै हो जस्तो लाग्यो, किनभने त्यहाँ कोही ठुलो व्यक्ति मैले देख्दै देखिनँ, त्यहाँ कोही मैले रेस्पोन्सिबिलिटी नेपाल सरकारको कोही व्यक्ति मैले देखिनँ। तर त्यहाँ सबै पत्रकारहरू जम्मा भए, जम्मा भएर राउन्ड टेबल थियो। त के भन्छ भने एकजनाले अब नेपालको राष्ट्रिय, नेपालको गभर्मेन्टको तहमा हिन्दी भाषाको फर्म हुन पर्यो अरे। मलाई एलर्जी भयो, यो कसरी कुरा गर्दैछ? अनि मैले एकछिन कुरेँ पनि, कसैले आवाज उठाउँछ कि, कोही रिपोर्टरले बोल्छ कि, कोही बोलेन, कसैले आवाज उठाउँछ, कोही बोलेन। कुरा गर्दै गएँ, मलाई एलर्जी भयो। तब मैले भने यो एबिसी क्यामेराको टेलिभिजनको म क्यामेरा म यहाँ राखेँ, म एबिसी टेलिभिजनको मान्छे पनि म होइन, यो गर्न पाइँदैन, यस्तो गर्न पाइँदैन, नेपालमा हिन्दी भाषाको नेपाल सरकारी कागजातमा गर्न पाइँदैन भनेर मैले त्यहाँ आवाज उठाएँ। सिर्फ म एकजना व्यक्ति थिएँ, ती पत्रकार सबै मरे जस्तै हुन्, तिनीहरूले न्युज निकाले निकालेनन्, निकाल्दै निकालेनन्, त्यसको बारेमा चुई केही बोलेन।
त्यसपछि तपाईँले छोड्नुभयो
त्यसपछि भनेर बिस्तारै बिस्तारै मलाई एलर्जी हुन गयो। एलर्जी त्यो कुरा सुन्दै मलाई एलर्जी भयो। अर्को एउटा उपराष्ट्रपति, तराईतिरको एकजना उपराष्ट्रपति हो, मलाई याद भएन नाम, राइट, बल्खुमा मिटिङ गरिसकेपछि है प्रदेश कि जय अरे।
परमानन्द झा।
मैले भने त कुन ठाउँमा बसेको, नेपालमा होइन? त राष्ट्रपति नेपालको भएन, प्रदेश कि जय भन्न मिल्छ त्यस्तो मान्छेले? त्यसको दिमाग कहाँ छ, त्यसको विवेक कहाँ छ? हो, यस्ता व्यक्ति ठाउँमा पुगेर हामीलाई नेपालीलाई बर्बाद गरेको छ।
अब के गर्ने त भन्नुहोस् त? अन्तिममा तपाईँको केही मैले नसोधेका कुराहरू भन्नुपर्ने पनि होला।
भन्नुपर्ने त म त भन्छु कि एउटा गार्जेन चाहियो, गार्जेन, नेपालीलाई एउटा राम्रो गार्जेन चाहियो। ज्ञानेन्द्रसित बुद्धि पनि छ, कुटनैतिक दिमाग पनि छ, उसले प्रयोग गरोस् र नेपालको चाबी चाहिँ आफ्नो हातमा लोस् र यो आर्मी पुलिस लगाएर साग सुट्टै 12 बुँदे नेता जतिलाई सबैलाई जेल हालिदियोस्, बरु जेल हालोस्, म त यही भन्छु।
त्यसपछि देश बस।
त्यसपछि बरु म सिद्धान्त पनि म आफै तयार गर्छु, म आफूसित छ, मेरोसित बुद्धि पनि छ, मसित यहाँ यो होइन कि यो क्रिस्चियन हो, यो मुस्लिम हो, यो नेपाली हो, यहाँ नेपालमा यस्तो हुँदैन। हरेक व्यक्ति, प्रत्येक व्यक्तिलाई न्याय मिलोस्, प्रत्येक व्यक्ति नेपालमा भएका प्रत्येक व्यक्तिले खान बस्न राम्रोसँग पाउन्, आनन्दले जीवन यापन गर्न पाउन्, बस यही।
हस्, तपाईँ एउटा सर्वसाधारण नागरिकको हैसियतले आज बोलेर जुन आफूले देखेका लागेका कुरा भन्नुभयो, मेरा कुराहरू पनि तपाईँले उठाइदिनु होला, त्यो हाम्रो लागि एउटा ठुलो ऊर्जा हुन्छ। यहाँसम्म आइदिनु भयो, म तपाईँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तपाईँले पठाएको टेलिफोनकै मेसेजहरूकै आधारमा मैले तपाईँलाई यहाँसम्म बोलाएको हो। आइदिनु भयो, आफ्नो मनमा लागेका कुरा राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।